Star.com, updating your financial world.
नमस्कार साथीहरू, आज हामी फन्डामेन्टल एनालाइसिस किन वर्क गर्छ त्यो बारेमा डिस्कस गर्नेछौँ। हुन त हामी सुन्ने गर्छौँ कि फन्डामेन्टल एनालाइसिस आउटडेटेड टेक्निक हो र यो नेपाल स्टक मार्केटमा इफेक्टिभ छैन। तर आज हामी फन्डामेन्टल एनालाइसिस किन संसारको कुनै पनि स्टक मार्केटमा वर्क गर्छ त्यो बारेमा चर्चा गर्नेछौँ। फर्स्ट बुझौँ कि फन्डामेन्टल एनालिस्टले के गर्छ। फन्डामेन्टल एनालिस्टले कम्पनीको डिफ्रेन्ट कुराहरूलाई रिसर्च गर्ने गर्छ, कम्पनीको फाइनेन्सियल हेल्थ चेक गर्ने गर्छ, ब्यालेन्स सिटहरू हेरेर, कम्पनीको म्यानेजमेन्ट हेरेर, कम्पनीको पास्ट पर्फर्मेन्स हेरेर अनि फ्युचर प्रस्पेक्ट हेरेर। फर्दर फन्डामेन्टल एनालिस्टले कम्पनीको स्टक प्राइसलाई पनि अब्जर्भ गर्नेछ अनि डिफ्रेन्ट इन्डिकेटर्सहरू युज गरेर के त्यो स्टकको प्राइस महँगो अथवा सस्तो छ त्यो कुराहरू पनि चेक गर्ने गर्छ अनि जतिसक्दो लोएस्ट रिस्क प्राइसमा कम्पनीको स्टक किन्ने गर्छ। लोएस्ट रिस्क प्राइसको बारेमा हामी अगाडि बुझ्नेछौँ। लास्टली फन्डामेन्टल एनालिस्टले कम्पनीको फ्युचर प्रफिटेबिलिटी प्रस्पेक्ट पनि हेर्ने गर्छ। के कम्पनीको प्रोडक्टलाई कन्ट्रीको पोलिटिकल सिचुएसन अथवा इकोनोमिक पोलिसीहरूले सपोर्ट गरिरहेको छ, ग्लोबल ट्रेन्ड कस्तो छ, त्यो कुराहरू कन्सिडर गरेर कम्पनीको प्रफिट गर्ने चान्सेस पनि हेर्ने गर्छ। तर अहिले इन्भेस्टर्सकोमा एउटा ठुलो क्वेसन के छ भने कम्पनी अनि कम्पनीको स्टक प्राइस त टोटली डिफ्रेन्ट हो। कम्पनीको स्टक प्राइस बढ्नुको लागि इन्भेस्टर्सहरूले बाई गर्नै पर्छ। फन्डामेन्टल जस्तो सुकै होस्, जबसम्म इन्भेस्टर्सले त्यो स्टक बाई गर्दैन तबसम्म त्यो स्टकको प्राइस बढ्दैन। अनि स्टक मार्केटमा स्टक किन्ने धेरै तरिका, धेरै स्ट्राटेजीहरू छ अनि त्यो स्ट्राटेजी अनि टेक्निकहरूले फन्डामेन्टल एनालाइसिसलाई युज पनि नगरेको हुनसक्छ। अनि हामीले अर्को कुरा के अब्जर्भ गरेको छौँ भने बुल मार्केटमा फन्डामेन्टल जस्तो सुकै होस् कम्पनीको प्राइस बढ्ने गर्छ अनि बियर मार्केटमा फन्डामेन्टली गुड कम्पनीको स्टक प्राइस पनि घट्ने गर्छ। सो त्यसो भए किन फन्डामेन्टल एनालाइसिस चाहियो त हामीलाई? अप्रिल 2013मा नेप्सेमा टोटल लिस्टेड कम्पनी 334 थियो र आज टोटल लिस्टेड कम्पनी 200 भन्दा पनि कम छ। सो बितेको 5 वर्षमा 134 भन्दा बढी कम्पनीहरू डिलिस्टेड भएको छ अनि तिनीहरूको स्टकको भ्यालु अहिले केही पनि छैन। हुन त कति मान्छेकोमा त्यो स्टकको प्रमाणपत्रहरू छ, त्यो स्टक भएको प्रमाणपत्र छ, तर त्यो प्रमाणपत्रको पनि केही भ्यालु छैन, त्यो स्टकको पनि केही भ्यालु नै छैन। सो त्यही कम्पनीको ड्युरेबिलिटी हेर्नुको लागि हामीलाई फन्डामेन्टल एनालाइसिस चाहिन्छ। अनि कम्पनीको ड्युरेबिलिटी हेर्नुको लागि फन्डामेन्टल एनालिस्टले कम्पनीको balance sheet, cash flow statement, management अनि धेरै अरू कुराहरूलाई कन्सिडर गरेर हेर्ने गर्छ। बुल अनि बियर स्टक मार्केटको क्यारेक्टर हो। बुल मार्केटपछि बियर मार्केट आउँछ अनि बियर मार्केटपछि बुल मार्केट आउँछ। अनि बुल मार्केटमा स्टकको प्राइस इन्क्रिज हुने गर्छ अनि धेरै छिटो इन्क्रिज हुन्छ। तर त्यो इन्क्रिमेन्टको लागि त्यो कम्पनीको स्टक अथवा त्यो कम्पनी बुल मार्केटसम्म त सस्टेन गर्नु पर्यो अनि नै त्यो कम्पनीको स्टक प्राइस इन्क्रिज हुन्छ। सो त्यही सस्टेनेबिलिटी हेर्नुको लागि हामीलाई फन्डामेन्टल एनालाइसिस चाहिन्छ। अनि बुल मार्केटमा जस्तो पनि कम्पनीको स्टक प्राइस इन्क्रिज हुन्छ भन्नको लागि मैले नेसनल हाइड्रोको चार्ट लिएको छु। नेसनल हाइड्रो त्यति साह्रो मनपर्दो स्टक थिएन, मान्छेहरू त्यति साह्रो अट्र्याक्टेड थिएन यो कम्पनीमा। तर पनि बुल मार्केटमा यो स्टकको प्राइस 100% भन्दा ज्यादा बढेको छ 6 महिनाको अवधिमा। सो यो कुराले प्रुभ गर्छ कि बुल मार्केटमा स्टकको प्राइस बढ्छ। बुल मार्केटको क्यारेक्टरै त्यही हो, स्टकको प्राइस बढ्छ। अनि बियर मार्केटको डेप्थ कसैलाई थाहा हुँदैन कि चल्दो 2 वर्षे बियर मार्केटको बटम अहिले पो हो कि या आउँदो 2 वर्षमा त्यो बटम आइपुग्छ, कसैलाई थाहा छैन। अनि यदि मैले स्टक किनेँ भने के ग्यारेन्टी छ कि मैले स्टक किनेपछि त्यो स्टकको प्राइस बढ्छ? त्यो घटेको घटे पनि गर्न सक्छ अनि लोएस्ट प्राइसमा पनि पुग्न सक्छ। यदि त्यही घट्दो मार्केटमा मैले त्यो स्टकको प्राइस 80% या 70% डिक्रिज भयो भने बुल मार्केटमा पनि मलाई मेरो इन्भेस्टमेन्ट रिकभर गर्नुको लागि साह्रो पर्छ। किनभने 80% डिक्रिज भइसकेपछि बुल मार्केटमा त्यो मेरो इन्भेस्टमेन्ट रिकभर गर्नुको लागि त्यो स्टकले 400% इन्क्रिमेन्ट गर्नुपर्छ अनि बुल मार्केटमा पनि 400% इन्क्रिमेन्ट त्यति सजिलो हुँदैन। त्यो एउटा इम्पोर्टेन्ट कुरा के छ, ड्युरेबिलिटी हेर्नु कम्पनीको। र अर्को इम्पोर्टेन्ट कुरा के छ, कम्पनीको स्टक त्यो प्राइसमा किन्नु कि बियर मार्केटमा पनि त्यो कम्पनीको स्टक चाहिँ थोरै घटोस्। सो इन सर्ट भन्नुपर्दा लोएस्ट रिस्क प्राइसमा किन्नु।
अब बुझौँ कि लोएस्ट रिस्क प्राइस भनेको के हो अनि हामीले त्यो स्टक कसरी चुज गर्नु लोएस्ट रिस्क प्राइसमा। स्टकको प्राइस कम्पनीको बुक भ्यालुभन्दा जहिले पनि माथि ट्रेड गरिरहेको हुन्छ ज्यादा जस्तो केसमा। कतिपय कम्पनी बुक भ्यालुभन्दा तल पनि ट्रेड गरिरहेको हुन्छ, तर त्यो एकदम रेयरली हुन्छ। अनि बुक भ्यालु भनेको नेटवर्थ पर सेयर हो। सो यदि हामीले त्यो कम्पनी चुज गऱ्यौँ जसको मार्केट प्राइस र बुक भ्यालुको डिफ्रेन्स थोरै छ भने हामी कम्पेरिटिभली लो रिस्की इन्भेस्टमेन्ट गर्दैछौँ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने कम्पनीको बुक भ्यालु चेन्ज हुनसक्छ, कम्पनीको बुक भ्यालु इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। सो हामीले त्यस्तो कम्पनी चुज गर्नु पऱ्यो जसको चाहिँ फ्युचरमा बुक भ्यालु इन्क्रिज हुने पोसिबिलिटी धेरै छ। सो फर्स्ट बुझौँ कि हामीले कसरी त्यो कम्पनी चुज गर्न सक्छौँ जसको चाहिँ नेटवर्थ फ्युचरमा इन्क्रिज हुनसक्छ। सो त्यसको लागि फर्स्ट बुझौँ कि नेटवर्थ भनेको के हो। नेटवर्थ भनेको रिजर्भ एन्ड सरप्लस अनि पेड अप क्यापिटलले बनिएको हुन्छ। अनि पेड अप क्यापिटल भनेको total number of shares multiply by 100 हो। अनि पेड अप क्यापिटल डिक्रिज हुने एकदमै थोरै चान्सेस हुन्छ, किनभने बोनस सेयरहरू दिएर या राइट सेयरहरू दिएर जहिले पनि इन्क्रिज हुने चान्स भएको हुन्छ पेड अप क्यापिटलको। सो नेटवर्थ डिक्रिज हुनको मुख्य कारण रिजर्भ एन्ड सरप्लस छ। अनि रिजर्भ एन्ड सरप्लसले नेट प्रफिट इन्क्लुड गरेको हुन्छ कम्पनीको। जस्तो जस्तो नेट प्रफिट इन्क्रिज हुन्छ रिजर्भ एन्ड सरप्लस पनि इन्क्रिज हुन्छ, अनि रिजर्भ एन्ड सरप्लस जस्तो इन्क्रिज हुन्छ नेटवर्थ पनि इन्क्रिज हुन्छ। यदि हामीले त्यो कम्पनी चुज गऱ्यौँ जसको प्रफिटेबिलिटी प्रस्पेक्ट धेरै छ फ्युचरमा भने त्यो कम्पनीको नेटवर्थ पनि इन्क्रिज हुन्छ। अनि जस्तो जस्तो नेटवर्थ इन्क्रिज हुन्छ हाम्रो इन्भेस्टमेन्ट त्यस्तै त्यस्तै लो रिस्की हुँदै जान्छ। अनि यो कम्पनीको प्रफिटेबिलिटी हेर्नुको लागि डिफ्रेन्ट इन्डिकेटर्सहरू छ, जस्तै इपिएस भन्छौँ हामी, पी रेसियो भन्छौँ या कम्पनीको नेट प्रफिट भन्छौँ, एबिटडा भन्छौँ। सो त्यो कुराहरू हेरेर हामी कम्पनीको प्रफिटेबिलिटी चेक गर्न सक्छौँ। अनि फन्डामेन्टल एनालाइसिसको तिनवटा प्रिन्सिपल के हो भने कम्पनीको ड्युरेबिलिटी चेक गर्नु। बुल मार्केट त आउँछै आउँछ बियरपछि, तर के त्यो बुल मार्केटमा मैले किनेको स्टकको कम्पनी स्ट्यान्ड गर्छ त्यो कुरा चेक गर्नु हो। अनि अर्को कुरा भनेको कम्पनीको लोएस्ट रिस्क प्राइसमा किन्नु हो। यदि मैले किनेपछि बियर मार्केट अझै स्ट्रङ भयो भने पनि मलाई त्यति साह्रो लस नहोस्, सो that job bull market आउँछ मैले आरामले मेरो इन्भेस्टमेन्ट रिकभर गर्न सकौँ अनि प्रफिट पनि बनाउन सकौँ। अनि अर्को कुरा के हो भने कम्पनीको प्रफिटेबिलिटी धेरै हुनुपर्छ, कम्पनीले प्रफिट गर्नुपर्छ फ्युचरमा। सो यो तिनवटा कुराहरूमा फन्डामेन्टल एनालाइसिस बेस छ। अनि फाइनेन्सियल अपडेटको लागि हाम्रो च्यानल शेयर संसारलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।